ल मम्मीसँग आऊ छोरी,
किन रोको? किन रोको?
ल मामुले माया गर्नु गलामा, ल ल ल ल बाउले मामु ल
नरिकन बच्चा ल।
माया गर्नु ल। खोइ ठुलो छोरी आउनु त छोरी, यहाँ मम्मीसँग आउनु तिमी त आउनु त ल।
अनि 19 महिना भएको थियो बुढीलाई नदेखेको, त्यही भएर हेर्न आएको।
उहाँले यता बस्छु,
अनि 19 महिना भएको थियो बुढीलाई नदेखेको, अब हेर्नु परेन।
तपाईँहरूले टुकाटुक गर्नु मलाई टुक्नुहुन्छ
अब आज हेर्दा हेर्दा गएर जाने हो।
भिख मानेर हेर्ने, म त्यही भएर म पछि सरेँ।
अलिक साइड लाग्नु, मजाले हेर्नु पर्यो नि त होइन।
अलि म यतै बस्छु होला बरु।
बल्ल बल्ल भेटेको, अब 19 महिना भेटाएको छु बल्ल बल्ल।
सँगै
हेर्दा हुन्छ, हेर्दा हुन्छ।
अब तपाईँ पनि बिक्नु भएन भने त्यसै बस्नु नि त भन्छ त्यही।
होइन, म त बिक्दिनँ। अब म जाँदा खाने मान्छे, म कुटे कुटे गर्ने मान्छे, मसँग को चाहिँ आउला र अब?
जाडो सिकाएर कुटेकै भरमा बच्चा जन्मिँदो रहेछ।
जाँदा खाएकै उसमा बच्चा जन्मिँदो रहेछ, अनि को चाहिँ अब आउला र? आउँदैन अब।
हाँस्ने कुरा होइन, साँच्ची नै हो क्या। कति धेरै प्रजाति
हो साँच्ची हो।
ठिक छ ल, हामीले यहाँ सुन्नु, तपाईँहरूको बच्चा यसरी नाबालक बच्चाहरू छ, बिचरा यी बच्चाहरू अहिले पनि दुध खुवाउने पर्ने अवस्था हुन्छ नि, दुध खाँदै गरेको बच्चाहरू यसरी छोडेर हिँड्नुपर्छ होइन।
त मलाई थाहा छ नि।
आज बाटो पनि देखिँदैन होला।
तपाईँ एउटा आमा भएर यी बच्चाहरूको लागि त के सोध्नु पर्थ्यो होइन, तर बाउको लागि अब तपाईँले सोद्धा सोध्दै आज यहाँ आइपुग्नुभयो होइन।
हुन मैले सोचेर चाहिँ मैले धेरै बसेको थिएँ। म उसँग उसको बारेमा नसोचे नि,
अब आगामी दिनहरूमा तपाईँहरूको जीवन कसरी अगाडि बढ्छ?
नानीहरूको बारेमा चाहिँ मैले धेरै सोचेर नै बसेको थिएँ। तर बस्दा बस्दा नै अत्याचार गरेपछि म हिँड्नु बाध्य भएको हो त्यहाँबाट चाहिँ। त्यही भएर म हिँडेको हो, नानीहरूलाई मैले ढाँटेर नै हिँडेको हो। जुन अस्ति भनेको थिएँ भिडियोमा पनि, त्यो मैले हो त्यसरी नै भनेर हिँडेको। म कमाउनु जान्छु भनेर नै हिँडेको हो होइन।
विदेश जान्छु भनेर
अब जान्छु त डाइरेक्ट त भन्नु भएन, अनि हिँड्छु भनेर म हिँडेकै हो। तर पछि हो झुकाइदिएको।
अरू
भनेपछि कुन देश जान्छु भन्नुभएको थियो?
विदेश जान्छु भनेको थिइनँ मैले, झापातिर 2-4 महिना काम गर्छु अनि अब भयो भने पछि जान्छु भनेर भनेको थिएँ।
झापा
अनि कति दिनमा
इलाममै पुग्नुभयो। ल ठिक छ,
इलामै पुग्यो।
हो उहाँ उहाँ
तपाईँहरूको वीर दर्ता छ कि छैन?
छ।
उहाँ सोध्नु, त्यो घर छोडेर हिँड्दै हिँड्दिनँ थियो।
होइन, त्यो अघि सिद्धियो, त्यो कुरा, त्यो सकियो, त्यो कुरा
कति दिनमा आउँथ्यो? अनि होइन, नानीहरूले पनि भन्नु पर्यो नि त। अब
उसलाई कोठै
अब सिकाएर ल्याइसकेको त जे पनि भन्छ
हामीले मात्रै भनेर त भएन,
त्यता नजानु न।
क्या नानीहरूले।
अब
अझ कुरै ननिकाल्नु त, सकेको कुराहरू किन निकालिरहनु?
यहाँ दुईजनाले मेरो कुरा सुन्नु न।
होइन, हामी सिकाउने कुरो पनि किनभने म बिरामी
अब तपाईँहरूको वीर दर्ता छ कि छैन?
छ।
छ। अब तपाईँ घर छोडेर हिँडिसकेपछि होइन, दिवसको प्रक्रिया चाहिँ कहिले दिनुहुन्छ, कहिले आउनुहुन्छ, कहिले भेट्नुहुन्छ उहाँलाई, कसरी चाहिँ त्यो
बिहा नगर्ने मान्छेले अस्ति थाहा छँदैछ, 4-5 वर्षमा भेट भएको हो। हामी किनभने आफ्नो आफ्नै व्यवहार आफ्नो आफ्नै
अब मैले त यहीँबाट दिन नि मिल्छ
वातावरण मिलाउनु?
अब उसको व्यवहार कता के म त्यहाँ
होला नि त, मिल्छ कि मिल्दैन?
यहाँबाट दिनु मिल्दैन।
मिल्दैन नि त। तपाईँहरूले कहाँ
पाहाडै जानुपर्छ होइन, हाम्रो वहीँबाट बनेको हो, वहीँ जानु पर्ला।
हो वहीँ जानुपर्छ,
अहिले अब म हिँड्नु मिल्दैन यहाँबाट, मेरो यो मुद्दा नसकिन्जेलसम्म, पछि जहिले सकिन्छ त्यति बेला आएर दिने हो।
त्यहीँबाट बाचा गर्नुहुन्छ। तपाईँ के यसको स्वीकार गर्नुहुन्छ?
होइन, मलाई चाहिँ भइसक छिटै दियोस् दिवस।
छिटो त मेरो यहाँबाट धाउनु पऱ्यो नि त, मेरो तारिक त जानुपर्छ।
नागरिकता कसको नामबाट बनेको छ तपाईँको श्रीमान?
यो यतै घरबाटै बनेको छ, माइतीबाट बनाउँदा मेरो उमेर
त्यो नागरिकता त मलाई चाहियो
नागरिकता त तपाईँको डिभोर्स भएपछि आफै खारिज भएर जान्छ नि त।
त्यही होइन, चाहियो नि त
त्यो त अब तपाईँको डिभोर्स भएको बेलै सबै हुन्छ त्यो।
उहाँको।
तपाईँ के भन्नुहुन्छ अब दिवस कहिले गर्नुहुन्छ,
डिभोर्स चाहिँ। त्यही त मैले भने मलाई हालचालै चाहियो डिभोर्स।
कसरी मिलाउनुहुन्छ अब तपाईँ?
त्यही त मैले भनेको त, मेरो यता मुद्दा चलिरहेको छ, मुद्दा नसकिन्जेलसम्म म जानु पनि मिल्दैन पनि।
कति कति दिनमा जानुपर्छ मुद्दा?
अब मेरो फर्स्ट टाइम यो 4 गते हो, त्यतिखेर अब कहिले बोलाउँछ, 3-4 चोटि कतितिर।
अनि त्यसको बिचमा त जानु मिल्छ होला नि त?
अब त्यो चाहिँ खोइ के हुन्छ, यहाँबाट चाहिँ अब नहिँड्नु भनेको छ होइन, मुद्दा नसकिन्जेलसम्म कतै नजानु भनेको छ।
मिल्दैन हो?
अब त्यो मिलेछ भने अब यो तारिक गएर टाइम भएछ र मिल्छ भने हामी पनि बुझ्छौँ, भएछ भने म छिटै आएर दिइहाल्नु।
त्यही गर्नुहुन्छ। अब उहाँ श्रीमान यहाँ आउनुहुन्छ अब होइन,
किनभने डिभोर्स गर्यो भने दुवै तर्फीलाई सजिलो हुन्छ है। किनभने डिभोर्स गरेपछि उसको पनि नानीहरूको जन्मदर्ता पछि अब यता पनि बच्चा नहोला भन्न सकिँदैन। यो उसलाई पनि कहीँ जानु पर्यो भने उसलाई पनि सजिलो हुन्छ, उसलाई पनि सजिलो हुन्छ, दुवैजनालाई सजिलो हुने कुरा हो यो।
जन्म दर्ता चाहिँ कहाँ छ नानीहरूको?
घरमै छ, त्यहीँ बाकसमा हालिदिएको छ सबै।
चाबी लाउनुहुन्छ? चाबी
नागरिकता सागरिकता चाबी ऊ छोरीसँग होला,
छ नि त घरमा मम्मीको नागरिकता
मेरो नागरिकता मसँग छ नि, उसको नागरिकता नानीहरूको जन्मदर्ता त्यही बाकसमा छ,
अनि
अनि मेरो नागरिकता छैन त, मैले बाकसमा खोजेको त्यहाँ छैन त।
त्यहीँ बाकसमा छ, त्यहीँ हालिदिएर हिँडेको मैले। कापीमा हेर्नु, त्यो हिसाब किताब जुन कापीमा छ त्यही हिसाब किताब त हेरेको होला घरमा आएर, हो त्यो हिसाब किताबमा हालिदिएको छ।
होइन होइन, मैले अस्ति आएर हेरेँ, म त्यो
त्यो हिसाब किताब कापीमा
चाबी कहाँ छ?
छैन,
चाबी छोरीलाई छ है, छोरीलाई छोडिदिइराखेको हिँडेको मैले,
त्यही त छैन मेरो।
फेरि दोबारा फोन गर्नु
होइन,
तँलाई छोडिदिएर हिँडेको होइन मैले चाबी। खोइ त चाबी,
चाबी छ, तर मैले अस्ति आएकै दिन मैले खोतालाएर हेरेको, मेरो नागरिकता छैन।
त्यो ओइ नि त त्यो हिसाब किताबको कापी थियो नि, हो त कापीभित्र छ त्यो के अरे नागरिकता, त्यहाँ हेर, तेरो तिमीहरूको जन्मदर्ता पनि दिइछ त, हिसाब किताबको कापी होला नि, त्यही टिपेर आएको कापीहरू किताबहरू हिसाब किताब सबै देखाइदिनु तेरो बाउलाई गएर कति कति सबै एक एक टिपेर राख्दैछु मैले त्यहाँ त्यो।
होइन, कहाँ हो बुढी, कहाँनिर छ भने त पाइएन नि फेरि अर्काको बुढीलाई होइन।
अनि त्यहीँभित्र छ नागरिकता र तिमीहरूको जन्मदर्ता।
अब तपाईँको जुन उहाँको नामबाट बनेको नागरिकता त अब खारेज हुन्छ होला, होइन?
त खारेज हुन्छ अब यतैबाट बनाउने होला।
यतैबाट बनाउनुहुन्छ होइन त्यो? ठिक छ। अब तपाईँले कसरी सम्पर्क गर्न सकिन्छ कि तपाईँलाई अब कसले लिएर आउँछ कि उहाँले एउटा सर्च
आवश्यक पर्यो भने फोन त गर्नु पर्ला। इमर्जेन्सी फोन त गर्नु पर्यो।
गर्नु पर्यो। अब तपाईँको त मोबाइल एकदम त्यो के भन्छ अफ्रिका पुगेको रहेछ होइन, फोन लाग्दैन रहेछ।
यहाँ नेटै दिँदैन, अनि एन्सर त नेटै चल्दैन यहाँ। हुन्छ,
नम्बर त लानु पर्यो नि एकजनाको।
त्यही त अब जे भए पनि अब तपाईँहरू अब यति गरिसकेपछि तपाईँले सँग पनि उहाँ डराउने होइन, तपाईँ पनि डराउने होइन।
अब उनीहरूलाई त अब हामीले नम्बर दिनु।
मतलब तपाईँले पनि अब सिम लुकाएर राख्नुपर्छ, अन गरेर बस्नु, तपाईँले पनि अन गरेर बस्नु।
किन डराउनु? सिम लुगाएको छैन मैले, सिम लगाइरहेछ,
अनि परिआएको ठाउँमा चाहिँ जबसम्म काम पुरा हुँदैन तबसम्म तपाईँहरू सम्पर्कमा चाहिँ रहनु पर्यो है, होइन?
सिम मलाई लुगाएको छैन, दुइटै सिम लगाइरहेको छु मैले, मोबाइलमा लागिरहेको छु।
किनभने तपाईँको अब जबसम्म काम रहँदैन तबसम्म त दोहोरो कुरा हुन्छ।
ओइ मेरो मोबाइल कहाँ छ? त्यो सिम लगाएको छ छैन हेर त,
अब व्यावहारिक रूपमा सकिएको कुरालाई कानुनी रूपमा पनि सिद्ध्याउँदा बेटर हुन्छ।
हो त्यो गर्नु होइन। अब दफा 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 सबै सिध्याउँदै जानु। अब अन्तिममा अब लगभग अब हामी कुरा गरेको पनि धेरै भइसक्यो।
यहाँ ल्याउ त,
तपाईँको श्रीमतीलाई के भन्ने र छुट्नुहुन्छ अब अन्तिम 19औं महिनामा हेर्दै हुनुहुन्छ, भेट्नु भएको
अब म त
माया त होला नि, यसो माया गरेर छुट्याउने हो कि?
छ,
अब माया भएर नि के चाहिँ गर्नु अब?
उहाँको नाम चाहिँ के हो?
उसको कमला हो,
कमला भनेर रुनु पनि हुन्छ कि?
के खान्छ कमला सुन्तला कि अमला भन्ने हो, अब त्यसमा छुट्टिने होइन, हो कि होइन?
त्यही भन्नुहुन्छ है।
त्यही हो।
त्यो सलमा हेर न, अघिको सल।
तपाईँ के भन्नुहुन्छ? ल तपाईँको अब तपाईँ त अब छोराछोरीको धनी हुनुहुन्थ्यो तिनजना, अब त्यो पनि अब बाउलाई जिम्मा दिएर जाँदै हुनुहुन्छ, तपाईँ बसिरहनु भएको छ, बसिराख्नुहुनेछ, रहनुहुनेछ यहीँ आज। के भन्नुहुन्छ तपाईँको छोराछोरी साथै श्रीमानलाई, अब पूर्व श्रीमानलाई भन्नुहुँदैन?
अब राम्रो गरी खानु, अब मलाई जस्तो दुःख टर्चर नदिनु, अर्को ल्याए पनि त्यही हो, छोराछोरीलाई राम्रो गर्नु त्यति हो। जसरी मैले राखेको थिएँ छोराछोरीलाई खुसी त्यसरी नै खुसी पारेर राख्नु पऱ्यो। अब हामीले खुसी दिएर राख्दाखेरि त अब भएन छोराछोरीलाई, छोराछोरीलाई न बाउलाई भएन, छोराछोरी त खुसी नै भएका थिए होइन।
त्यस्तो बुझ्ने अधिकार छ है।
छ
अब त्यति गर्दा गर्दै पनि अब बाउकै कारणले गर्दाखेरि मैले छोराछोरी छोडेर हिँड्नु परेको हो, नभए मैले बसेको पनि हो। अब मैले तर मैले जस्तो गरेर राखेको थिएँ छोराछोरीलाई, जसरी पुर्याएको थिएँ, जसरी ऋण काटेर खुवाएको थिएँ नि मैले छोराछोरीलाई, किताब कापी डट आदि इत्यादि हो त्यसरी नै राख्नु चाहिँ पर्यो।
त्यही भएर झलल बलेर हिँडेका रहेछन्
त्यही हो।
त्यही
छोरा।
अब तपाईँले नै छोडेपछि गाह्रो त
भन्नुहुन्छ।
गर्नु त मैले गरेको थिएँ क्या, अहिले देख्नु
होला नि,
अनि
नदेख्नु उनीहरूको ठाउँमा छ कि, तर मैले कतिसम्म गरेको थिएँ मेरो ठाउँमा मलाई थाहा छ।
आफैले अनि भसिआउँदै ठिक्क भइगयो छोराछोरीले जेसुकै होस् न अनि
भत्किएको जस्तो भयो, गाह्रो छ नि।
लु भइगयो त, त्यसो भयो भने राम्रो आफूले गर्नु
यसरी जति आमाको संरक्षणमा हुन्छन् नानीहरू त्यति बाउको संरक्षणमा चाहिँ हुँदैन नै नानीहरू। किन हुँदैनन् भन्दाखेरि त्यो चाहिँ गुण भत्केर एउटा चाहिँ ऊ भइसकेको जस्तै हुन्छ होइन।
गुण भत्किएको जस्तै भयो।
त्यो भएपछि आमाको संरक्षण जति हुन्छन् बाउको संरक्षण त्यति गर्न
तपाईँ नै भए राम्रो हुन्थ्यो।
त्यो त हुँदै हुँदैन नि,
हुन्थ्यो सर। मैले हो त्यो सम्झेर धेरै गरेर बसेको हो,
के छ अब? कि त लान्छु
त्यो त हुँदैन।
तर लास्टै गऱ्यो नि त मलाई।
भन्नु भने जान्ने हो तपाईँ?
हजुर
लान्छु भन्नु भने जान्ने हो?
उता अब त किन जान्थेँ म, यतिसम्म गरेर मलाई लाग्छ लान्छु नै भने पनि जान्न हौ।
अनि म पनि किन लान्थेँ त अब? अब होइन, अब म पनि किन म थुके थुक चाट्छु र म कुकुर हो, म कुकुर हो,
अनि म पनि त जान्न नि, किन जान्थेँ त म?
होइन त अब भाइ
थुकेको थुक त म किन चाट्छु त?
कसैले चाट्नु पनि भनेको छैन, म जाँदिनँ पनि नि त दाजु।
म लाँदिनँ पनि नि त।
त्यो उ त्यो बोरामाथि होला मेरो फोन, ल्याउनु त, म मरिदिइरहेको छु।
ल अब नम्बर पनि हामी लिउँ होइन, त्यस पछाडि हामी लगभग छुट्यौँ होइन। अब तपाईँहरू यहाँनिर अब तपाईँको मामा माइजू भान्जा भान्जी को को आउनुभएको छ के भन्नुहुन्छ ल सबैलाई? अब
ए दे उता।
हजुर
छुँदा त हुन्थ्यो
के भन्नुहुन्छ मामाहरू?
होइन नछु,
कसलाई
हुँदा त केही
होइन भरे फेरि
मोबाइलै छुँदा त्यस्तो
फेरि उल्टो
भरे होइन म नि लाग्यो लाग्यो भने फेरि पछ्याउँदै आयो भने त गाह्रो हुन्छ।
मनी छुटाउनु पऱ्यो।
म नि छुटाउनु पर्यो भने त गाह्रो हुन्छ।
नम्बर कसलाई टिप्ने हो? टिप्ने
मोबाइल
नम्बर
मेरो म त उहाँ भएको मान्छे, म कहाँ आइपुग्ने?
मेरो मोबाइल यहाँ छ नि त, त्यही भएर टिप्ने हो।
खाऊ खाऊ बहिनी खाऊ।
टिप्नु न तपाईँ नै हो, भोलि गएर डिभोर्सको उसमा जाँदाखेरि तपाईँले नै फोन गर्नुपर्छ।
किनभने भ्याउँदैनौँ हामी त।
होइन
लो लो
97 00 33
रेकर्ड छ,
97 00
अलि मिठो तरिकाले भनिदिनु न त।
नम्बर टिप्नु भन्नु।
97 0।
हुन्छ नि।
हामी त भ्याउँदैनौँ।
यस्तो राम्रो जोडी हुनुहुँदैछ तपाईँहरू, टेन्सन हुन्छ हौ मलाई छुटेको दिएको भने नि परिवारहरू।
टेन्सन त हुने नै हुन्छ।
आयो।
ल आयो त फोन, ल ल सेभ गर्नु है त्यहाँनिर नम्बर अब।
नम्बर सेभ गर्नु जबसम्म
ल अब अन्तिममा अब बुढाबुढी अबदेखि अब यहाँदेखि अब टाढै रहने भयो, अब हात मिलाएर छुट्नु ल। ल हात मिलाएर छुट्नु ल।
म ल मामाहरू पनि सबै हुनुहुन्छ ल छिटो गर्नु न।
हात मिलाउँदा यता
किन मिलाइरहनु सर हात?
होइन अब अन्तिमचोटि हो नि त।
अनि मिल्दाखेरि आउँदाखेरि पनि हात मिलाएरै अँगालो मात्रै आएको, छुट्दा पनि होइन।
होइन
हक त गर्नु पर्यो नि त होइन, एउटा होइन हो नि। अब जीवनभरि कहिल्यै पाइँदैन होइन, जस्तो भए पनि
होइन होइन यो अन्तिम हो नि त।
बाबु
ल हात मिलाउनु होइन यो अन्तिम बिदाई हो क्या यो। ल अन्तिम बिदाई ल ल ल ल आयो केही हुँदैन आउनु ल ल ल बहिनी।
यतिसम्म टाढा बनाएको छ छोरालाई होइन, छोराछोरीलाई कतिसम्म सिकाएर अहिले गएछ भने तेरो म अहिले कसो गर्छु भनेर अहिले फर्काएको हेर छोरालाई।
ल बस्नु न आमा। ल
मेरो त्यति हक पर्दैन छोराछोरी
ल आमासँग हक गर्नु ल भाइ त रुँदैछ यार।
अहिले फेरि भनेको हो नि यहाँ डाइरेक्टली यहाँ सुनिरहेको छ नि होइन अहिले
हिजो विराटनगरमा
यहाँ
छुट्ने बेलामा
रुन्छ के रुन्छ रुन्छ।
आमाको कोखमा राख्नु न, आमा हो नि त।
मान्दैन तपाईँले छुट्नु भयो।
हामीले सिकाएको पनि होइन। त्यतिखेर चाहिँ म कसरी भने मैले कसरी थाहा पाएँ
4
भयो होइन
मैले 4 गते थाहा पाएँ, 4 गते मैले 5:30 बजीतिर थाहा पाएँ।
पछि
यस्तो छोरोलाई हेर
खोइ छोरीहरू कहाँ छ? छोरीहरू कान्छी यहाँ आउँदा, यहाँ आउँदा छोरी।
अब बहिनी यो काख पाउँदैन हो तपाईँको छोराले।
आउँदा छोरी यहाँ आउँदा आउँदा।
तर बाउको कारणले दुःख पाएको हो।
मम्मीले ढोग्नु, मम्मीले ढोग्नु ल ल मम्मीसँग आउँछ।
किन रोको?
ल रुनु हुँदैन ल, मामुले फोन गरिहाल्नुहुन्छ नि। हस् रुनु मन लाग्यो। आउँछ छोरी, यहाँ बस्नु।
नरिकन बोल्नु, पछि बस्नु होइन।
होइन भयो
एकछिन भेट्नु दिने फेरि पाउँदैन त नानी।
अब त जीवनभरि किन हुँदैन? अझै भेट्नु पर्ने छ समय के?
ए फोन गर्न दिने अरे त भइगयो त, सकियो। ल ल बहिनी उठ
फोन गर्न पाउँछ त किन
भेट्नै पनि पाउनुहुन्छ,
बाबाले कति थाहा छ नि होइन,
दुईटैले बराबर भनौँ होइन, दुईटैले
नरुनु होइन,
किनभने मेरो पनि मान्छेहरू त्यस्तै भइरहेछ। म अहिले उसको बुढीले
बाबाले कति हेला गरेको थियो भन त, बैठेर बाबाले कति कुट्थ्यो भन त मलाई।
तर हाम्रो चाहिँ
तेरो बाबा मातेको मातेन भन त, मात्यो नि होइन, मातेर कति कुट्थ्यो होइन। अनि बाबाले सिकायो, सिकाएको छैन, के भनेको छैन, नरुनु म भोलि पछि म अब कि चाचा नि पछाडि भेट्न आउँछु अनि गफ गर्ने ल, पछाडि
त्यसो गरेर अहिले उसको बुढीले उसको
ल नरुनु नरुनु
मम्मीले ढोग्नु त ल, मम्मीले ढोग्नु, खुट्टामा ढोग्नु, खुट्टाको राख्नु। ल मम्मीले ए
नरुनु ल
हुँदैन होइन, हामी रोक्दैनौँ।
ए हो
हामी होइन,
नरिकन जाऊ ल।
त्यो होइन, त्यो भएर मात्र
त्यसो बाबाले कति हेला गरेको थियो भन त, बाबाले कति कुट्थ्यो भन त, मलाई कति कुट्थ्यो नि होइन, कति हेला गर्थ्यो होइन, थाहा छ नि, मातेर कसो गर्थ्यो भन त तेरो बाबाले कुट्नुहुन्थ्यो नि। त्यो नबिर्सिनु, तिमीलाई थाहा छ मम्मीले कति दुःख पाएर हिँडेको छ भनेर। पछि म हेर्छु नि ल, म अब यहाँ मेरो मुद्दा सकेपछि पछि म हेर्छु ल, चिन्ता नगर्नु ल। बाबाले कति हेला गरेको छ थाहा छ नि सबै, होइन, भाइलाई पनि थाहा छ, त्यो कुरा सम्झिनु होइन, नरिकन बस्नु ल।
ल मामुले माया गर्नु त, मामुले माया गर्नु गलामा ल ल ल ल बाबुले
नरिकन बस ल,
माया गर्नु त। खोइ ठुलो छोरी आउनु त छोरी, यहाँ मम्मीसँग अन्तिम त आउनु त ल, आऊ छोरी।
कस्तो लाग्यो बहिनी? हेर्नु त यो देख्दै गर्दा त हामीलाई त बहुत नराम्रो लाग्यो।
आउनु छोरी, यता यताबाट आउनु, यता।
यताबाट आउँदा पनि हुन्छ।
के राम्रो बिग्रेको राम्रो हुन्छ।
मामुले हक गर्नु ल, मामुलाई ल, मामुले हक गर्नु, हक गर्नु ल मामुले ल।
पास भइस्?
रुनु हुँदैन बाबा, त्यस्तो अब के
कति आयो खेल्नु? 21। है विषय लागेन होला नि त। ल ल राम्रो गर्नु, अब राम्रो गर्नु। तेरो बाबुले कतिसम्म दुःख दिन्थ्यो मलाई भन् त? कुन थियो? अलिक साह्रो बोल्नु। कुटी कुन थियो?
त्यही त।
अनि अहिले त्यहाँ मधेसमा हुँदाखेरि त्यहाँ बस्दाखेरि तेरो बाबुले फोनमा कति थोक भन्थ्यो भन् त? कराएको गर्नुलाई बात बात थियो त?
किन
ठिकै छ, त्यति नहुन्छ किनभने
थियो नि। अनि त्यो पैसा पठाउँदाखेरि कतिको पठाउँथ्यो कि पठाउँदैन भन् त? अहिले तेरो बाबुले यहाँ बोलेको कुरा सबै कसो बोल्यो?
रेकर्ड छ, रेकर्डमा पुरै
यति गऱ्यो उति गऱ्यो भनेर भन्यो नि होइन? त्यो पैसा मैले खाएर सकेको थिएँ भन् त? त त बुझ्थिस् त छोरी,
यो बनाउने
त्यो पैसा मैले खाएर सकेको थिएँ भन् त?
यो हुँदाखेरि यसमा कुनै अर्थ
लु जे जे छोडिदिएँ,
ल
लु हिँड नि त।
अब बस्दै गर्नु घरमा होइन।
मामुले माया गर्नु त ल, ल
पछाडि अब मेरो यहाँ मुद्दा सकेपछि म आउँछु त्यता, त्यता आइसकेपछि पछि उयो गर्छु, म भेट्छु अनि बोल्छु ल।
ल मम्मीसँग ल ल मम्मीसँग माया गर्नु त, मम्मीले माया गर्नु त, मम्मीले माया गर्नु ल, माया गर्नु न माम्मीलाई।
होइन, उहाँको पनि
भयो ल।
नानीलाई उता लानु बस्नु एकछिन ल
बस्नु तपाईँले अन्तिममा के भन्नुहुन्छ अब नानीहरू?
भाइ, ए भाइ आउनु त एकछिन,
पीडादायी कुरा क्या यो। म
तर उतादेखि अलिक हेर्नु। दर्शकवृन्द, सम्बन्ध यस्तो हुन्छ जुन सम्बन्धले जिउने बाटोहरू धेरै दिन्छन् र जिउने बाटोहरू धेरै दिँदै गर्दाखेरि कहिलेकाहीँ बिच बाटोमा टुक्रिनु पर्ने हुँदो रहेछ अनि हिँड्दा हिँड्दै ठेस लाग्दाखेरि कहीँ लड्नु पुगिँदो रहेछ। आज यी युगल जोडी हुनुहुन्थ्यो जो माया प्रेम गरेर बिहे गर्नुभएको थियो र उहाँहरू माया प्रेमले आफ्नो इच्छाले बिहे गर्नुभएको थियो। तर समय बित्दै गयो, समय बित्दै गयो, छोराछोरी पनि जन्मिँदै गयो। कहिले हाँसोमा जीवन बित्यो त कहिले आँसुमा जीवन बित्यो, कहिले त हाँसोमै बितिरहेको थियो, घरि त श्रीमान श्रीमती हो ठाकठाक टुकटुक भइहाल्छन् नै, घरिघरि कुटाकुट पनि हुन्थ्यो होला। एक अर्कामा बुझाबुझ बुझाबुझ गरौँ है भन्दा भन्दै सानो तिनो कुराहरूले गर्दा आज यी जोडी छुट्टिनु पर्यो। अनि ती अबोध बच्चाहरू गहभरि आँसु लिएर आज आफ्नो बाउले लिएर जाँदै हुनुहुन्छ भने गहभरि आँसु लिएर आफ्नो आमा भने यहाँ जो चाहिँ उहाँले दोस्रो विवाह मैले गरेँ है भनेर यो ठाउँमा भित्तिएपछि उहाँले आफ्नो छोराछोरीलाई आफ्नो श्रीमानलाई जिम्मा दिनुभएको छ। हो दर्शकवृन्द, सम्बन्ध यस्तो हुन्छ जुन सम्बन्ध कसैले कुनैले बुझ्न सकिन्न। त्यसैले तपाईँहरूले पनि आफ्नो सम्बन्धमा धेरै कुराहरू ध्यान दिनुहोला, धेरै कुराहरू याद राख्नुहोला। यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो विभिन्न सामाजिक सञ्जालहरू छन् र हाम्रो विभिन्न सामाजिक सञ्जालहरू हेर्नुभएको छ र कसैले फलो गर्नुभएको छैन, लाइक गर्नुभएको छैन र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको बसाइबाट म पनि अजेल्न चाहन्छु। नमस्ते, सेवारो।
ल बहिनी, अबको नेक्स्ट तपाईँको लाइफ राम्रो बनोस् होइन। दुःखद अन्त्य हो यो, तपाईँको सम्बन्धको दुःखद अन्त्य हो यो। बच्चाहरू रोइरहेको छ, राम्रोसँग राम्रो होस् त्यही भन्छौँ है। ल हस्, धन्यवाद तपाईँलाई। ल तपाईँ पनि राम्रोसँग अगाडि बढ्नु होला। हस्, के भन्ने छ?
अन्जान व्यक्तिबाट सम्बन्ध गाँसिन्छ, त्यही सम्बन्धले निम्त्याएको खटपटले पराई पनि हुन्छ श्रीमान श्रीमतीको सम्बन्ध।
यसमा चाहिँ।